नमस्कार सम्पूर्णमा, अर्को एउटा भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा वर्षौँदेखि नभएका र नगरेका कार्यहरू गरेर सबैको मन जित्न पनि सफल भइरहेका छन् भने यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भएसँगै विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। यति बेला मेयर बालेन शाहले पहिलेको तुलनामा काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। वर्षौँदेखि जीर्ण अवस्थामा रहेको फुटपाथको व्यवस्थापन, सडकको व्यवस्थापन, पार्क बनाउने, गार्डन बनाउने, व्यायाम स्थल र निःशुल्क शौचालयपछि खानेपानीको व्यवस्थापन सँगसँगै यति बेला मेयर बालेन शाहले काठमाडौँको रानीपोखरी क्षेत्र पनि खुला गरिसकेका छन्। यति बेला रानीपोखरी क्षेत्रमा मर्निङ वाक गर्ने मानिसहरूको भिड लागिरहेको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला काठमाडौँ उपत्यकामा पहिलेको तुलनामा उल्लेखनीय सुधारका कार्यहरू भइरहेका छन्। दैनिकी रूपमा सरसफाइका कार्यहरू हुनाले यति बेला काठमाडौँका पार्क, सडक तथा फुटपाथहरू पनि एकदमै सफा, सुन्दर र चिटिक्क भएका छन् भने रङरोगन गरेर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। यति बेला मेयर बालेन शाहले विशेष गरी मर्निङ वाक गर्नेहरूको लागि लक्षित गरेर रानीपोखरी क्षेत्र पनि खुला गरिसकेका छन्। वर्षमा एकपटक मात्र खुल्ने रानीपोखरी क्षेत्र यति बेला दैनिकी रूपमा बिहानको समयमा मात्र खुला हुने भएको छ। बिहानको समयमा मर्निङ वाक गर्नेहरूको लागि खुसीको कुरा पनि भएको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला।